भोले बाबा के प्यारे। हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै घोर षड्यन्त्रभरि मुलुकमा हाम्रा मुलुकवासीहरूका चेतना दिनानुदिन धस्किरहेका छन्, दिनानुदिन खस्किरहेका छन्, बर्बादीमा धस्किरहेका छन्। यिनकै थाथलोमा परचक्रीका कार्यकर्ताहरू चाहिँ मस्किरहेका छन्। गाई मारी गधाहरूलाई मात्र पोस्ने प्रवृत्ति पस्किरहेका छन्। बेहोसी जनताका अन्धा नेताहरू चाहिँ सदा चेपुवामा मात्र परिरहेका छन्। जुन जोगी आए पनि काने चिरेको भन्ने उखान नै चरितार्थ गराइरहेका छन्। अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएको भनेर डिङ हाँकिरहेका छन्। डिङ हाँक्नमा पछि पर्दैन। यहाँ भने भोट दिएका जनताले नै बुझ्न नसक्ने चिजहरू भित्राइरहेका छन्। जनताको देशमा जनतालाई नै पत्तो नदिइकन आश्चर्य लाग्दा चिजहरू भित्राइरहेका छन्। पर्दा पछाडिको कालो तत्त्वलाई नै खुँदो पल्टाइरहेका छन्। जनजीवन र रैथानेहरूको हुँदो त हुनै नसक्ने अवस्थामा पुर्याइरहेका छन्। हाइनाहरूलाई ऐना देखाएर राइना बनाएर जनताको ठाउँमा दग्ध गराइराखेका छन्। जनजीवन र रैथानेहरू आफू जन्मेको थापथलोमा मन्त्रमुग्ध भएर बस्नै नसक्ने अवस्थामा पुर्याइरहेका छन्। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्। आफ्नो मुलुकको हित, उन्नति, प्रगति, समुन्नतितर्फ दत्त चित्त भएर रहनुहोस्।